यमपञ्चकको दोस्रो दिन बुधबार कुकुर पूजा गरिएको छ। यस दिनलाई कुकुर तिहार भन्ने गरिन्छ। कुकुरलाई नुहाइदिने, सफा गर्ने, पूजा गर्ने, माला लगाइदिने अनि मिठो खानेकुरा दिने गरिन्छ। घरमा सुरक्षा दिने कुकुर इमान्दार र वफादार जनावर भएकोले कुकुरको तिहारमा पूजा गर्ने गरिन्छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी खानेकुरा खान दिए यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छाडिदिने धार्मिक विश्वास रहेको छ। हिंस्रक जीवजन्तु, चोर, लुटेराहरूबाट धनमाल र मानिसको सुरक्षा गर्ने हुँदा कुकुरको विशेष महत्व रहेको छ।
एउटा रक्षाको निमित्त पनि केही ले आक्रमण गर्यो भनेदेखि कुकुरले भुक्ने ओर्ने, उनीहरूलाई चाहिँ प्रवेश गर्न नदिने, निषेध गर्ने, त्यो खालको पनि कुकुरहरूले मान्छेहरूलाई संरक्षण गर्ने। अहिले पनि अब चोरहरू आउँदा ओर्दा भुक्ने ओर्ने कारणले गर्दाखेरि कुकुरको विशेष महत्त्व भएको कारणले कुकुर तिहार मनाइन्छ, कुकुरलाई भात दिने गरिन्छ। यद्यपि दैनिक रूपमा नै कुकुरलाई पनि दिने हो होइन, तैपनि अब यो तिहारको बेलामा विशेष उनीहरूलाई आदरपूर्वक सत्कारपूर्वक उनीहरूलाई पनि मिठो मसिनो।
कुकुर थोरै खाएर पनि सन्तुष्टि लिन सक्ने, छोटो निन्द्रा भएकोले छिटो बिउजन सक्ने र अत्यन्त चनाखो प्राणी हो। कुकुरले प्राकृतिक विपत्तिका बेलामा पूर्व सूचना समेत दिने गर्दछ। कुकुरलाई आज्ञापालक एवं रक्षक मात्र नभई यसलाई अपराध अनुसन्धानका लागि समेत प्रयोग गरिन्छ। कुकुरले सुन्ने शक्ति अत्याधिक भएकाले आपराधिक गतिविधि गर्ने मानिस वा औजार पत्ता लगाउन ठूलो मद्दत पुर्याउँछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।